हामी जसरी भए पनि गर्छौँ, न्याय पाउनुहुन्छ, हामी सरकारबाट क्षतिपूर्ति दिलाइदिन्छौँ भन्नु।
यो कसले भन्यो?
यो दलितका नेता या माइकल, एकजना माइकल हुनुहुन्छ, अर्कोजना एउटा
एकजना हिरा सुनार,
हिरा सुनार, एउटा घोराइबाट पत्रकार के जाति नेपाली आउनुभएको थियो, त्यहाँले भन्नुभयो, जनक नेपाली, त्यहाँले भन्नुभयो।
जनक नेपाली। यी तीनजनाले बुझ्नुहोस् लास भनेर भन्नुभएको छ।
जनक नेपालीले त साह्रै प्रेसर गरेको छ।
हजुर,
हो, के भयो, कसले के भन्यो
जनक नेपालीले त उहाँ तपाईँको थानाभित्र पनि र यहाँ कुनै पत्रकारलाई पनि भित्र प्रवेश गर्न नदिनु होला, तिमीलाई टाढै लखट्नु होला डिएसपी साहब भनेर उहाँ पनि भन्नुभएको छ। तर हामीलाई पनि प्रेसर गर्नुभएको छ कि लास बुझ्नुपर्छ तिमीहरूले र 25,000 रुपियाँ नगरपालिकाबाट हामी दिलाउँछौँ र तपाईँ लास बुझ्नुहोस् र त्यो पछाडि सरकारले कति क्षतिपूर्ति तिर्छ त्यो पछाडि हामी कागज गरिदिन्छौँ भनेर उहाँको तिनैजनाको भनाइ छ।
अब यो मारेकै हो, त्यत्तिकै बच्चा गएन कारमा कसरी मर्छन् भन्नुहुन्छ, हामीलाई सपोर्ट त दिइरहनु भएको छ, तर त्यही नै हो छरछिमेकीले गर्ने।
भनेपछि तपाईँ
अब त्योभन्दा छरछिमेकीले के गर्नु होला।
पनि हामी सबै।
यस्तो अलिकति श्रीमती कहाँ हुनुहुन्छ? दर्शकवृन्द, यही 18 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 दाङ स्याउली बजारमा पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको गाडीमा भेटिएका परियार समुदायका अर्थात् दलित समुदायका तीनजना बालकहरू जो मृत अवस्थामा भेटिए, जसको शव प्रहरीले बरामद गर्यो र पोस्टमार्टमको रिपोर्ट समेत आइसकेको छ। र पोस्टमार्टम अहिले जुन पोस्टमार्टम गरियो त्यो पोस्टमार्टमले यही कारणले मृत्यु भएको हो भनेर स्पष्ट खुलाएको छैन, किनभने शवहरू गलित र दुर्गन्धित अवस्थामा रहेका थिए। दर्शकवृन्द, यथार्थ के हो? निसासिएर बालकको ज्यान गएको हो वा कर्तव्य ज्यान नै हो भन्ने यकिन निष्कर्षमा अहिले पनि प्रहरी पुग्न सकेको छैन। र के कारणले निज तीनजना बालकहरूको मृत्यु भएको हो भनेर चेक गर्नका लागि, टेस्ट गर्नका लागि भिसेरा गर्नुपर्छ भनेर प्रहरीले भनेको छ अथवा विशेषज्ञको टोलीले भनेको छ। दर्शकवृन्द, हामी अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गाईडहर भन्ने स्थानमा आइपुगेका छौँ। अहिलेसम्म ती तीनजना बालकहरूको शवलाई परिवारले बुझ्न मानेको छैन। दर्शकवृन्द, यो खोँच हो, यो ऐलानी बस्ती हो जहाँ बहुसंख्यक रूपमा दलित समुदायका मान्छेहरू बस्ने गर्नुहुन्छ। दर्शकवृन्द, यो सानो टिन लगाएको झोपडी यो करण परियारको घर हो। दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गाईडहर बस्ने भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देश परियार, सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण परियार र किरण परियारका 7 वर्षीय छोरा करण परियारको शव भारतीय नम्बर प्लेट भएको गाडीमा फेला परेको थियो। तपाईँले यो सानो घर जसको छत टिनले छाएको छ, एउटा सानो घर तपाईँले प्रष्ट देख्नु भएको छ भने यी अन्य घरहरू नेपाल सरकारको जनता आवास कार्यक्रम अन्तर्गत ऐलानी बस्तीमा भूमिहीन सुकुम्बासी दलित समुदायका मान्छेहरूलाई दिने गर्दछ र त्यो बस्ती एउटा खोज हो यो। दर्शकवृन्द, यो हात्तीखौवाको चिरोबाट जुन पानी बगेर आउँछ यो बग्ने अवस्था रहेको छ। दर्शकवृन्द, हामी यो घरतर्फ जाँदैछौँ जो करण परियारको घर हो। ती बालक 7 वर्षका थिए। अहिले उनको शव राप्ती प्रादेशिक अस्पतालको मर्चरीमा चाहिँ राखिएको छ। दर्शकवृन्द, र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने भारतीय नम्बर प्लेटको गाडी without permission of Nepal government, Nepal सरकारको अनुमति बिना अथवा नेपाल सरकारको ले जारी गरेको लागू गरेको विभिन्न प्रक्रियाहरू बिना नै कसरी 4-4 महिनासम्म त्यो गाडी त्यहाँ पार्किङ गरियो? इन्डियन नम्बर प्लेटको गाडी भन्सार गरेर वा भन्सारमा यति दिन उति दिनसम्मको अनुमति लिएर भन्सार चिट काटेर चलाउन पाउने अनुमति त छ, तर 4-4 महिनासम्म किन त्यो गाडी त्यहाँ पार्किङ भयो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण रूपमा उठेको छ। दर्शकवृन्द, हामी करण परिवारको घरको अवस्था झलक तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। एउटा मेहनत मजदुरी लेबरी दैनिक ज्यालादारी काम गरेर खाने परिवारको 7 वर्षको छोराको शव फेला परेको छ। यस्तै गरी अन्य दुईजना बच्चाहरू पनि, बच्चाहरूको परिवार फ्यामिली पनि यहीँ बस्ने गर्छ। यो खोजलाई पनि म तपाईँलाई प्रष्ट देखाउन सक्दछु। दर्शकवृन्द, एउटा टिनको झुपडी हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। ज्याला मजदुरी गरेर दैनिकी रूपमा चाहिँ जीविकोपार्जन गर्ने किरण परियारको घरमा हामी आइपुगेका छौँ, जसको 7 वर्षको छोरा करण परियारको शव समेत त्यहाँ चाहिँ मिलेको थियो। दाई, म स्वागत गर्न सक्दिनँ, तपाईँ दुःखमा हुनुहुन्छ, हामी पनि दुःखमा छौँ, निरन्तर अपडेटमा छौँ। तपाईँहरूले न्याय पाउनुहोस् भन्ने नै चाहना हो हाम्रो। तपाईँ काम के गर्नुहुन्छ?
कामै ज्याला मजदुरी, घर बनाउने काम।
ज्याला मजदुरी घर बनाउने काम गर्नुहुन्छ। तपाईँको छोराछोरीहरू कति हुन्?
छोराछोरी अब एउटा छोरी दुईवटा फुच्चे छोरा हुन्।
दुईटा फुच्चे छोरा।
हजुर, ठुलो ठुलो छोरा
जो किरण परियार थियो, यो चाहिँ ठुलो चाहिने हो कि सानो चाहिने?
ठुलो चाहिने करण।
ठुलो चाहिने। करण परियार ठुलो चाहिने हो भने तपाईँको श्रीमतीले के गर्नुहुन्छ?
हजुर, श्रीमतीले घर बस्छ, यहाँ पनि यस्तो बाइकको समस्या छ, रिक्वेस्ट घर बस्छ, खानपान पकाउने काम गर्छ।
भनेपछि कमाउने घर परिवारमा तपाईँ एउटा मात्रै हो।
हजुर,
एक्सरेको रिपोर्ट आयो भन्ने सुनिन्छ, एक्सरेको अरे सरी पोस्टमार्टमको रिपोर्ट आयो भन्ने सुनिन्छ। पोस्टमार्टमको रिपोर्टमा के उल्लेख रहेछ दाइ?
पोस्टमार्टमको रिपोर्ट तपाईँको कुनै पनि शरीरका अङ्गहरू केही पनि भएको छैन भन्ने कुरो छ, तर हामीले त्यो रिपोर्टको कुनै चित्त बुझेको छैन। जब पुलिसले जानी जानी लास देख्नु भएको छ, जानी जानी पनि त्यस्तो रिपोर्ट निक्लेको छ, त्यो रिपोर्टमा हाम्रो चित्त बुझ्ने काम छैन।
अहिले के भनेको छ पछिल्लो समयमा प्रहरीले चाहिँ जो दुईजना मान्छेलाई पक्राउ गरेको छ ती मान्छेहरूलाई थुनी राखेकै छ कि छोडिदिएको अवस्था हो?
त्यो थुनी राखेको छ या छैन हामीले देखेको छैन, र त्यो मान्छे भित्र छ भन्ने कुरा डिएसपीले गर्नुहुन्छ। र त्यो मान्छे चाहिँ को हो के हो त्यसको हामीले मुख पनि देखेका छैनौँ, त्यसको चेहरा पनि देखेका छैनौँ।
लास तपाईँहरूको बच्चाहरूको लास चाहिँ अहिले पनि पोस्टमार्टम गरेको घरमै छ, ठाउँमै छ। त्यो लास तपाईँहरूले कहिले बुझ्नुहुन्छ?
त्यो लास त तपाईँको जब त्यो रिपोर्ट त्यस्तो आयो होइन, तर नर्मल रिपोर्ट देखाउँदाखेरि हामीलाई चित्त बुझेको छैन। तर त्यो कारमा कसरी गयो, त्यो कारको कसरी गयो भने त्यो कारण चाहियो हामीलाई। त्यो कारण नआउन्जेलसम्म त्यो लास हामीले बुझ्दैनौँ।
तपाईँहरूले लासहरू बुझ्ने पक्षमा चाहिँ हुनुहुन्न भने दलितका नेताहरू अथवा चाहिँ अलिकति अगुवाहरूले तपाईँहरूसँग भेटघाट गर्नु भएको छ कि छैन?
छैन।
के भन्नुहुन्छ उहाँहरूले?
हाम्रा यहाँका स्थानीयका दलितका नेताहरू अलि त मानिएकाहरूले र नगरपालिकाबाट राहत ल्याऊ र लास बुझ भन्ने कुरा हामीलाई प्रेसर गरिरहनु भएको छ, तर त्यो एकदम गलत हो। हामी एक बुझ्ने छैनौँ, दुई बुझ्ने छैनौँ, हामी लास बुझ्ने छैनौँ। चाहे 10 वर्ष हो जाए चाहे 25 वर्ष हो जाए, हामी लास बुझ्दै बुझ्दैनौँ।
तपाईँहरू लास बुझ्ने पक्षमा हुनुहुन्न।
हुँदै हुन्छ।
म करण परियारको आमा हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ?
हजुर,
घरमा खाने चामल छ कि छैन?
घरमा खाने चामल छैन। अस्ति 25 किलो चामल ल्यायौँ, एक बोतल तेल ल्यायौँ। अब त्यो अब आउने मान्छे आउँदा जाँदा अब सिद्धिगयो। अब अलि त 2-3 महिना होला, अब खाने छैन। अब नभए पनि के गर्नु त, अब पानी खाइन पनि बस्नु पर्यो। हामीले छोरो अब रात 25,000 लैजानुहोस्, नगरपालिकाले 25,000 दिने भने आउँछ, लैजानुहोस्, लास उठाउनुहोस्, तपाईँको न्याय हुन्छ, हामी जसरी भए पनि गर्छौँ, न्याय पाउनुहुन्छ, हामी सरकारबाट क्षतिपूर्ति दिलाइदिन्छौँ भन्नु।
यो कसले भन्यो?
यो दलितका नेता या माइकल, एकजना माइकल हुनुहुन्छ, अर्कोजना एउटा
एकजना हिरा सुनार
हिरा सुनार, एउटा घोराइबाट पत्रकार जति नेपाली आउनुभएको थियो त्यहाँले भन्नुभयो, जनक नेपाली त्यहाँले भन्नुभयो।
जनक नेपाली, यी तीनजनाले बुझ्नुहोस् लास भनेर भन्नुभएको छ।
जनक नेपालीले त साह्रै प्रेसर गरेको छ।
हजुर।
हो, के भयो, कसले के भन्यो?
जनक नेपालीले त उहाँ तपाईँको थानाभित्र पनि र यहाँ कुनै पत्रकारलाई पनि भित्र प्रवेश गर्न नदिनु होला, तिनीलाई टाढै लखट्नु होला डिएसपी साहब भनेर उहाँ पनि भन्नुभएको छ। तर हामीलाई पनि प्रेसर गर्नुभएको छ कि लास बुझ्नुपर्छ तिमीहरूले र 25,000 रुपियाँ नगरपालिकाबाट हामी दिलाउँछौँ र तपाईँ लास बुझ्नुहोस् र त्यो पछाडि सरकारले कति क्षतिपूर्ति तिर्छ त्यो पछाडि हामी कागज गरिदिन्छौँ भनेर उहाँको तिनको तिनैजनाको भनाइ छ।
भनेपछि तपाईँहरू लास बुझ्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
हामी बुझ्ने बस्ने हो त छँदै छैनौँ, हामी पनि बुझ्दैनौँ।
भनेपछि तपाईँको अहिले तपाईँको श्रीमतीले भने अनुसार चाहिँ काम धन्दा पनि चलेको छैन, घरमा चामलको गेडा पनि भनौँ न सकिन लागेको अवस्था छ, कसरी जीवन निर्वाह गर्नुहुन्छ अब?
हजुर, यो नगरपालिकाले दया देखाउने, अरे दयाको हिसाबले दियो ठिकै छ, नदिए हामीलाई कुनै मतलब छैन। हामी चाहे भिख मागेर पनि खाउँला, चाहे जो पनि गरौँला, हामीलाई झुक्ने पक्षमा
भनेपछि तपाईँहरू झुक्ने पक्षमा चाहिँ हुनुहुन्न, अपराधीले सजाय पाउनै पर्छ।
अपराधीले सजाय पाउनुपर्छ। हामी कुनै 10, 20, 25 हजारमा हामी बिक्नेवाला छैनौँ, तर 25 लाख 25 करोड किन नहोस् हामी बिक्नेवाला छैनौँ। चाहे हामी भिख मागेर खाउँला, हामीलाई मतलब छैन।
भनेपछि जस्तो छोरा गुमाउनु भएको छ, कोख रित्तिएको छ, एउटा कोख, अत्यन्तै दुःखमा हुनुहुन्छ, सहयोग पाउनु पर्ने छिमेकीहरूले सहयोग गर्नु भएको छ कि छैन?
अब यस्तै यहीँपुरको छरछिमेकीले अब यो मारेकै हो, त्यत्तिकै बच्चा गएन कारमा कसरी मर्छन् भन्नुहुन्छ, हामीलाई सपोर्ट त दिइरहनु भएको छ, तर त्यही नै हो छरछिमेकीले गर्ने। अब त्योभन्दा छरछिमेकीले के गर्नु होला?
पनि हामी सबै
यस्तो अलिकति क्रिया गर्नुपर्ने हुन्छ। अब लासलाई भनौँ न शवलाई कति दिनसम्म त्यहाँ राखिराख्ने भन्ने किसिमको मनमा लाग्दैन तपाईँहरूलाई?
त्यो लाग्छ सर, तर हामी त्यो सब जुन रोगले मर्थ्यो भने त त्यो ठिकै कुरा हो, त्यो हामीलाई एकदम राम्रो कुरा हो। र हाम्रो जब तक अपराधी पत्ता, हिजो दिनमा अपराधी पत्ता लागेको भए हामीले हिजो आफै लिएर आउने थियौँ र त्यो सबलाई हामीले आरामसँग व्यवस्था गर्ने थियौँ। र हामी अहिले त कुनै अपराधी पत्ता लागेको छैन, कसरी लाज बुझौँ हामी?
भनेपछि कुनै पनि हालतमा लास उठाउनुहुन्न।
कुनै पनि हालतमा
अपराधी पत्ता लाग्नु पर्यो, हामी हाम्रो लास हामीले ल्याउने आफै थाहा पाएको छौँ।
तपाईँहरूको छिमेकीहरूको पनि केही भनाइ छ कि यो विषयमा? छ, केही बोल्न चाहनुहुन्छ?
यिनी घरभित्र छिमेकी यतातिर
हाम्रो दिदीहरू हुनुहुन्छ त्यहाँहरू।
भनेपछि अहिले तपाईँहरूको परिवारलाई पनि एक प्रकारले चाहिँ शङ्काकै घेरामा चाहिँ तपाईँहरू हुनुहुन्छ।
यो मान्छेले मारेको हो, मान्छेले नै त्यस्तो मारेर गाडीभित्र घुसाएको हो। गाडी पनि अब धोएको छ, तर गाडी धोए तापनि तिनी अपराधीहरू पत्ता लगाइदिनु पर्यो।
गाडी धोया छ,
हामीलाई अरू कुनै सरोकार छैन। हामीलाई चाहे हातमा 25 करोड हातमा पक्राए पनि हामीले अपराधी पत्ता नलागुन्जेलसम्म हामी लास बुझ्ने छैनौँ। हामी पैसामा बिक्दैनौँ, बिक्दै बिक्दैनौँ हामी।
पैसामा बिक्नुहुन्न तपाईँहरू, बरु पानी खाएर बस्नु होला।
चाहे पानी खाएर बसौँला, चाहे भिख मानेर बसौँला, खाउँला, र हामी त्यस्तो लालचमा पनि फस्दैनौँ। तर हाम्रो बच्चालाई त्यसरी लुटेको चाहिँ हाम्रो सहारा भनेको बच्चै थियो, तर तिनी साना बच्चाको त कुनै
तिनी बच्चाको के गल्ती थियो त तिनी बच्चा? त्यस्ता नाबालक बच्चा खेल्दा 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 गएर एकदम हाम्रो काग रित्तो, हाम्रो घर रित्तो, हाम्रो सम्पत्ति रित्तो बनाउने अनि मार्या होइनौँ भन्ने, नमारेको भए कसरी त्यहाँभित्र गएर कारभित्र मर्छन्? अब तिनी कोही रक्सी खान्थे पनि भने तिनले त भोमट गर्ने थिए, तिनले त्यो नसा सन्जिसम्म त्यहाँ ढल्ने थिए, त्यहाँबाट उठेर तिनी भाग्ने थिए। जिउँदो बच्चा त्यहाँ कारभित्र पस्यो भए त तिनले सिसा फोरेर पनि बाहिर निक्लिने थिए। भनेपछि ती चिटिन्डा बच्चालाई मारिन त्यो लासभित्र राख्ने र आफै गइन पपसिन मर्याउन् गर्मीले भन्ने यस्तो कानुन यही हुन्छ भने यही कानुन होस्, त्यही जसले मारेछ त्यहीले जानोस्, अझै मलाई मार्ने भए लगिन मलाई मारोस्, त्यसलाई पुग्याउ छैन भने नतरी यो न्याय नहुन्जेसम्म हामीले लास बुझ्दैनौँ। हाम्रो लागि 16 गते नै गइयो लास त, मेरो छोरो त 16 गते नै गइयो, 16 गते नै मरेको, जिउँदो लास गयो भने मर्या लास गयो रहेछ, जिउँदो मान्छे गयो भने आउला भने पनि आएन, अब मारिदिए कहाँबाट आओस्, अब हामीले कसरी उठाउँ?
अरू एउटा कुरा छ। र डिएसपीले के कुरो गर्नुभएको छ भने र हजुरहरूले लास लैजानुहोस्, यहाँ ठाउँ छैन, अरू कोरोनाको लास पनि आएको छ, यहाँ राख्ने ठाउँ छैन, लास लिएर जानुहोस् सकेसम्म। त्यो मरेको सबलाई के गर्नुहुन्छ तपाईँहरूले? उहाँलाई कमसेकम त्यो तिनको शरीरलाई शान्त त गरिदिनुहोस्। र यदि तपाईँ लग्नुहुन्न भने बाहिर राख्ने जस्तो अवस्था हाम्रो हुनेछ भनेर त्यस्तो भन्नुभएको छ।
भनेर भन्नुभएको ठाउँ
ठाउँ छैन,
हजुर हजुर।
छैन।
ठाउँ छैन।
दर्शकवृन्द, जो 18 गते वैशाखको 18 गते 3 जना बालकहरूको चाहिँ शव फेला पर्यो र मर्चरीमा समेत ठाउँ छैन र अब बाहिर समेत राख्नुपर्ने अवस्था आउन सक्छ भनेर इलाका प्रहरी कार्यालय तुलसीपुरले चाहिँ पीडित परिवारलाई भनेको छ भनेर किरण परियार जो करण परियारको बुवा हुनुहुन्छ उहाँले बताउनु भएको छ। दर्शकवृन्द, हामी अब भीमबहादुर परियार र यसै गरी सन्तोष परियारको घरतर्फ जाँदैछौँ। सन्तोष परियार कता हुनुहुन्छ? अनि भीमबहादुर तपाईँ नै हो, तपाईँको घरसम्म जाउँ न हामी। दर्शकवृन्द, भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देश परियार र सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण परियार र किरण परियारका 7 वर्षीय छोरा करण परियारको शव फेला परेको थियो। तपाईँ सन्तोष परियार, भीमबहादुर परियार, भीमबहादुरजी यो तपाईँको घर हो, यो जनता आवास कार्यक्रम अन्तर्गत बनेको घर हो,
भीमबहादुर परियार। हजुर हजुर, यो सरकारी घर हो, बनाइदिएको घर हो।
सरकारले नै बनाएको घर हो। तपाईँहरूले सब बुझ्नु भएको छैन, लास बुझ्नु भएको छैन, किन बुझ्नु भएको छैन?
हजुर, अहिलेसम्म न्याय पाएनौँ हामीले, त्यही भएर बुझेको छैन।
भनेपछि जहिलेसम्म न्याय पाइँदैन तहिलेसम्म नबुझ्ने नै अडान हो।
हजुर,
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
विदेशमा छ।
विदेश हुनुहुन्छ तपाईँको श्रीमती।
हजुर,
कति भयो विदेश, कुन देश जानुभएको छ?
कुवेत गएको छ, अहिले 3 वर्ष भयो।
3 वर्ष भयो। भेटघाट त छैन, तर फोनबाट सम्पर्क हुने, पैसा पठाउने गर्नु भएको चाहिँ छैन?
पैसा सैसा अब पठायो भने उतै आमासँग हुन्छ, मसँग त्यस्तो पैसाको केही पनि छैन।
मतलब तपाईँसँग सम्बन्ध नभएको हो?
सम्बन्ध त छ, तर पैसा चाहिँ मलाई पठाउँदैन,
आमासँग भन्नाले आफ्नो आमालाई कि तपाईँको आमालाई?
मेरो आमालाई।
तपाईँको आमालाई।
हजुर,
तपाईँहरू भाइपट्टि कतिजना हो?
हामीहरू भाइपट्टि यहाँ त 2 भाइ छौँ, अर्को तल दाइ पनि छ एउटा, वहीँ पर पनि छन्, तर हामी सकित्र भनेको 2 भाइ मात्रै छौँ।
दुई भाइ हुनुहुन्छ यहाँ।
हजुर,
भने अहिले लकडाउनको अवस्था छ, छोरा गुमाउनु भएको छ, यो छोरा गुमाएको कुरा तपाईँको श्रीमतीलाई थाहा छ?
थाहा पाएँ।
के भन्नुहुन्छ श्रीमतीले?
अब आउने कोसिसमा छ, यो लकडाउनले गर्दा आउनै पाएको छैन, त्यही हो।
आउने प्रयासमा चाहिँ हुनुहुन्छ।
हजुर,
लास बुझ्ने भन्नुहुन्छ कि नबुझ्ने भन्नुहुन्छ?
नबुझ्ने भन्छ उसले पनि।
कुनै हालतमा नबुझ्ने भन्नुहुन्छ।
हजुर हजुर हजुर,
विदेशमा कुवेतबाट अहिले लकडाउनको अवस्था छ, घरमा खाने मानो चामल छ कि छैन?
खाने मानव चामल अब भए पनि नभए पनि लड्न त पर्यो। अहिले त्यस्तै कमजोरै छ, कामसाम अलिक छैन। अब उताबाट पैसा पठाऊँ भने पनि अलिक बुझ्ने जस्तो छैन, त्यही भएर अलि समस्या त समस्या छ।
अप्ठ्यारैमा हुनुहुन्छ भने तपाईँहरूले जो पोष्टमार्टम रिपोर्ट आयो त्यसमा चित्त बुझाउनु भएको छैन,
हजुर, त्यसमा अझै अहिले त त्यहाँले नर्मल छ। अनि अर्को अब यसको के भन्छन् हतियार प्रयोग गरेको छैन। अब केही अब त्यस्तो जहर सहरहरू अब यस्तो केही दिएर भएको भए अब त्यसको अर्को रिपोर्ट आउँछ भन्नुभएको छ क्या। अब हजुर, अब त्यसैमा पर्खाइमा छौँ।
भिसेरा गर्नुपर्छ भनेर भनेको छ।
अब
भनेपछि हामी अब सन्तोष परियारको घरतिर जाउँ। सन्तोष परियारको घर तिर जाँदैछौँ। दर्शकवृन्द, हामी सन्तोष परियारका पनि 7 वर्षीय छोरा सुवर्ण परियार को शव फेला परेको थियो। दर्शकवृन्द, अत्यन्तै भयानक अवस्थामा चाहिँ फेला परेको छ। यो घर सन्तोष परियारको यो घर हो, यो पनि जनता आवास कार्यक्रम अन्तर्गत नै बनेको देखिन्छ। दर्शकवृन्द, यो ठ्याक्कै यो ट्रायल सेन्टर तुलसीपुर यातायात व्यवस्था कार्यालयले जो लाइसेन्स वितरणका लागि ट्रायल लिन्छ त्यो ट्रायल सेन्टर कै मुनिबाट जुन बस्ती छ त्यही बस्ती नै हो। बोल्न सक्नुहुन्छ उहाँ? बोल्न सक्नुहुन्न। बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्न। उहाँ डम्ब हुनुहुन्छ। दर्शकवृन्द, एक प्रकारले हाम्रो नेपाली भाषामा अथवा चलन चल्तीको भाषामा भन्दाखेरि चाहिँ लाटो भनेर भन्ने गरिन्छ। यसलाई बौद्धिक अपाङ्गता भनेर भन्न सक्छौँ। केही कुरा तपाईँले इसारा गरेर भनिदिनुहोस् न, लास बुझ्ने कि नबुझ्ने?
नबुझ्ने भन्छ उसले।
उहाँ त्यो एकचोटि इसारा गरेर भनिदिनुहोस् त।
अब
श्रीमती कहाँ हुनुहुन्छ?
उसको श्रीमती पर मम्मीहरूसँग छ,
मतलब एकसँगै बस्नुहुन्न?
सँगै बस्थ्यो। अब यहाँ डरले पनि बस्ने मान्दैन नि, उहाँ मम्मीहरूसँग गएर बसेको छ। यहीँबाट गएको।
चामल सामल छ कि छैन सोध्नुहोस् त।
चामल सामल अहिले कामै छैन। अब कामसाम भयो यताउति कतै गर्ने हुन्थ्यो, अब
त्यही पनि सोध्नुहोस् त के भन्नुहुन्छ उहाँले।
छैन।
छैन, भए पनि थोरै छ।
थोरै छ।
दर्शकवृन्द, यो जुन तुलसीपुरमा 18 गते, हेर्नुहोस् है, वैशाखको 18 गते, 16 गते बच्चा हराए, 18 गते शव भेट्यो। शव पनि कस्तो अवस्थामा भन्दाखेरि गलित दुर्गन्धित अवस्थामा। यदि केमिकल प्रयोग गरेको थिएन भने 3 दिनमा भनौँ न एक प्रकारले चाहिँ लास त्यसरी चाहिँ गनाउने, त्यसरी सडिहाल्ने सम्भव छ कि छैन, यो विज्ञहरूले भन्नु होला, मलाई त थाहा छैन। सम्भवतः म
भनेको अनुसारले 16-17 गतेदेखि मरेको सम्भावना देखिएको छ
17 गते नै मरेको भनेर चाहिँ सम्भावना देखिया छ भनेर कसले भन्यो?
भन्नाले कि त अब 24 घन्टा पहिले मऱ्यो भनेपछि त 17 गते त भनौँ न, होइन र? 17 गतेमा मरेको लास 18 गते कसरी गल्यो त?
भनेपछि पहिले
डक्टरको रिपोर्टमा आएको
नै मारेर चाहिँ लगेर गाडीमा हालेको जस्तै बुझ्नुहुन्छ, बुझिन्छ, त्यही नै बुझिन्छ, त्यही नै बुझिन्छ।
हजुर, त्यही नै बुझिन्छ। यो कहीँ कहीँ मारेर।
हामीले त्यही नै हो, मारेर नै त्यो लास हालेको हो। र 2 दिनभित्र त्यस्तो लास कसरी गल्छ र तिनी कारभित्र तिनी बच्चाहरू कसरी गए, त्यो कारण चाहियो हामीलाई।
के झ्यालो खुल्ला हुनु त्यहाँमा बस्यो भन्ने हुन्थ्यो।
र तपाईँको जब त्यो कारवालाले चाबी दियो र त्यो चाबीले त्यो कार किन खुलेन, एउटा त्यो कारण चाहियो। र जति पनि त्यहाँ दुईवटा ड्राइभर या त्यो साहु जुन जुन हिरासतमा छन् तिनीहरूलाई कडाभन्दा कडा त्यो पुरै इन्क्वायरी गर्नुपर्छ। र उहाँले प्रत्येक दिन डिएसपी साहबले आज के बयान गरे, भोलि के बयान गरे, आज के बयान गरे भनेर पुरै इन्क्वायरी गरेर लेखेर हामीलाई बुझाउनु पर्यो, बुझ्नुपर्छ।
दिनुपर्छ, बुझाउनु चाहिँ पर्छ। मतलब तपाईँहरूलाई प्रगति भएको विषयमा जानकारी प्रहरीले गराएको छैन।
हजुर
यो केसमा कति इन्भेस्टिगेसन भयो, कति प्रगति भयो भन्ने कुरा जानकारी गराएको छैन, त्यही त हो गुनासो।
हजुर, त्यही गुनासो हाम्रो। र अर्को कुरो तिनी रिक्वेस्ट त्यो जुन तिनी जुन ड्राइभर र ऊ साहु पक्रेका छन्, हामी ती चाहन्छौँ कि आज डेटमा हर डेट बाई डेट र के बयान गरे, हिजोको दिनमा के बयान गरे, आज के बयान गरे भन्ने कुरो त्यो हामीलाई स्पष्ट हुनुपर्छ।
भनेपछि सबै कुरा चाहिँ तपाईँलाई डिटेलमा जानकारी दिनु पर्यो भन्ने छ।
हजुर।
दुःखमा हुनुहुन्छ आदरणीय दर्शकवृन्द, घरको अवस्थाको बारेमा तपाईँलाई भनिहालेँ मैले। सबैजनाले लेबरी पेसा गर्नुहुन्छ, एकजनाको श्रीमती विदेशमा हुनुहुन्छ, अन्य दुईजना लेबरी पेसा गरेर चाहिँ बस्नु भएको छ। नेपाल सरकारले दिएको एउटा चाहिँ जनता आवास कार्यक्रम अन्तर्गत बनेका घरहरूमा चाहिँ बस्नु भएको छ। यो चिरो तपाईँले देख्नु भएको छ, यो कुनै पनि हालतमा तपाईँको चाहिँ एउटा रेसिडेन्सियल एरिया चाहिँ होइन, बाध्यात्मक परिस्थितिमा चाहिँ बस्नु परिरहेको परिस्थिति हामी प्रत्यक्ष रूपमा यहाँ देख्न सक्छौँ। र लेटेस्ट अपडेटको रूपमा चाहिँ दलित अगुवाहरूले नै लास बुझ्नका लागि आग्रह गरिरहेको भन्ने पनि खबर हामीलाई प्राप्त भएको छ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।